नमस्कार, ओम नमः शिवाय। म पुष्पराज बस्नेत, सूर्यविनायक नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष। हरेक वर्ष श्रावणको 1 गतेबाट सुरु भई भाद्र 6 गते जुन चाहिँ 2066 सालमा डोलेश्वरलाई केदारनाथको शिर डोलेश्वरको रूपमा घोषणा गरेको दिन, त्यो दिनमा गएर चाहिँ यो श्रावणी मेला समापन हुन्छ। यो श्रावणी मेला चाहिँ डोलेश्वर महादेव मन्दिरको एउटा गरिमामय पर्वको रूपमा अगाडि बढेको छ। यसमा मन्दिर व्यवस्थापन समितिदेखि लिएर सम्पूर्ण सिपाडोलवासी लगायत भक्तपुरवासीको चाहिँ अपनत्व हुँदै अगाडि बढेका छौँ। अहिले तयारी चरणका सम्पूर्ण गतिविधिहरू सकिसकेको छ। त्यसमा चाहिँ प्रचारात्मक कुराहरू भयो, शान्ति सुरक्षाको विषयवस्तु भयो, त्यस पछाडि सुगम आगमनको लागि सडक व्यवस्थापनका कुराहरूदेखि लिएर शान्ति सुरक्षा कायम गर्नको लागि सीसीटीभी व्यवस्थापनदेखि लिएर प्रहरीहरूसँगको सहकार्यहरूसम्मको विषयवस्तु अगाडि बढेका छन्। र स्वयंसेवीकै भूमिकामा पनि यहाँका महिला समूहहरू र विभिन्न सामाजिक संस्थाहरू, खानेपानी समितिहरू र विभिन्न बुद्धिजीवी समाजसेवी व्यक्तित्वहरू चाहिँ अहोरात्र खट्नुहुन्छ बिना पारिश्रमिक भत्ता। यो चाहिँ हाम्रो आफ्नो हो र यसलाई चाहिँ हामीले संरक्षण प्रवर्धन गर्नुपर्छ भन्ने पवित्र उद्देश्यका साथ र धार्मिक उद्देश्यका साथ पनि यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ। र समग्रमा भन्नुपर्दाखेरि श्रावणी मेला हरेक वर्ष हामीले मनाइराख्दाखेरि हरेक वर्ष भक्तजनहरूकै भेटीबाट चाहिँ अघिल्लो वर्ष आएका भक्तजनहरूले चाहिँ आउँदाखेरि हाम्रो भेटीको चाहिँ सही सदुपयोग भएछ र पूर्वाधार विकासका कुराहरूमा चाहिँ डोलेश्वर अरू ठाउँभन्दा निकै अगाडि रहेको भन्ने कुरा हरेक वर्ष आउँदाखेरि चाहिँ भक्तजनहरूले आफ्नो अनुभव साटासाट गर्नुहुन्छ। र यहाँ आइसके पछाडि, प्राङ्गणमा आइसके पछाडि पनि भक्तजनहरूको लागि सुगम दर्शन गर्नको लागि चाहिँ भोलिन्टियर, स्काउट लगायतका नेपाल प्रहरी लगायतका धेरै साथीहरू लाग्नुहुन्छ। र यहाँ चाहिँ तपाईँको यो स्वास्थ्य शिविरमा रनसेर गन जुन नेपाल आर्मीको ब्यारेक छ सूर्यविनायकमा, उहाँहरूले चाहिँ लगायत सूर्यविनायक नगर हस्पिटल र विभिन्न प्राइभेट हस्पिटलहरूले चाहिँ स्वास्थ्य शिविरहरू राख्नुहुन्छ। र भक्तजनहरूलाई चाहिँ सिपाडोल आइसके पछाडि अथवा डोलेश्वर दर्शन गर्न आइसके पछाडि उहाँहरूलाई चाहिँ एउटा एक्सपिरियन्स चाहिँ अनुभव चाहिँ राम्रो होस् भनेर वडा अध्यक्षको हिसाबले, यहाँको स्थानीयको बासिन्दाको हिसाबले हामीले चाहिँ कलेक्टिभ रूपमा, टिमवर्कको रूपमा समितिसँग र सरोकारहरूसँग सबैसँग मिलेर चाहिँ यो डोलेश्वर मन्दिरलाई चाहिँ साँच्चीकै अन्तर्राष्ट्रिय धार्मिक गन्तव्यको रूपमा अगाडि बढाउन खोजिरहेका छौँ। र सँगसँगै चाहिँ यो धार्मिक गन्तव्य भइराख्दाखेरिको यहाँको स्थानीय बासिन्दाहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आर्थिक स्तर उन्नति हुनुपर्छ भनेर पनि हामीले योजना ल्याएर कोसेली घर सँगसँगै चाहिँ योभन्दा माथिल्लो बेल्टमा चाहिँ होमस्टे लगायतका अन्य पूर्वाधारहरू पनि विकास गर्दै धार्मिक पर्यटकीय विकासको माध्यमबाट स्थानीयहरूको आयस्तर उन्नति गर्नको लागि पनि वडा कार्यालयले चाहिँ एउटा कार्ययोजनासहित अगाडि बढेको कुरा छ। यो साउन महिनाभरि लाग्ने मेलामा सम्पूर्ण देश र विदेशमा रहनुभएका हिन्दू धर्मावलम्बीहरूलाई र धार्मिक पर्यटकीय क्षेत्रसँग जोडिनुभएका व्यक्तिहरूलाई यो पवित्र मेलामा उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दै मेरा शब्दहरू टुङ्गाउँछु। धन्यवाद, नमस्कार।